क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले सर्वसाधारणमा निष्कासन गरेको आइपिओ लगानीकर्ताको डिम्याट खातामा आइसकेको छ। कम्पनीको आइपिओ नेप्सेमा सूचीकृत भएर दोस्रो बजारमा कारोबार कहिलेदेखि हुन्छ, कम्पनीले सुरुवाती ओपनिङ रेन्ज के कति पाउँछ र कम्पनीको आइपिओ प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन सक्छ लगायतका विषयवस्तु आजको भिडियोमा रहेर सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरुलाई पनि यस कम्पनीको आइपिओ परेको छ भने तपाईहरुको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको आइपिओ डिम्याट खातामा आएको छ। सेयर पर्नेहरूको डिम्याट खातामा बिहिबार साँझ नै सेयर आएको हो। यससँगै अब नेप्सेमा सूचीकृत भएको भोलिपल्टबाट कम्पनीको सेयर कारोबार सुरु हुनेछ। कम्पनीको सेयर CREST crest सिम्बलबाट कारोबार हुनेछ। कम्पनीको पहिलो कारोबारको लागि नेप्सेले 103 रुपैयाँ 27 पैसादेखि 309 रुपैयाँ 81 पैसासम्मको सुरुवाती रेन्ज तोक्ने सम्भावना छ। यस रेन्जको बीचमा रहेर जुनसुकै मूल्यमा कम्पनीको पहिलो कारोबार सुरु हुन सक्नेछ। सामान्यतया अधिकतम रेन्जबाट नै कारोबार सुरु भएकोले कम्पनीको कारोबार पनि 309 रुपैयाँ 81 पैसामा हुन सक्ने सम्भावना रहन्छ। कम्पनीले निष्कासन गरेको आइपिओ गत चैत्र 5 गते बाँडफाँड भएको थियो। सर्वसाधारणतर्फ कुल 1,84,500 जनाले 10 किताको दरले कम्पनीको सेयर पाएका थिए। नेपाल धितोपत्र बोर्डले कम्पनीलाई माघ 3 गते सेयर निष्कासनको अनुमति प्रदान गरेको थियो। Crest micro life insurance company 2063 बमोजिम नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई नेपाल बीमा प्राधिकरणबाट लघु जीवन बीमा व्यवसाय गर्न इजाजत पत्र प्राप्त संस्था हो। यस कम्पनीको आइपिओ प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ भन्ने विषयमा कुरा गर्नु पर्दा यस कम्पनीको आइपिओ प्राप्त गर्ने लगानीकर्ताहरूलाई 1000 लगानी गरेर 20,000 देखि 25,000 सम्म नाफा हुन सक्ने सम्भावना रहन्छ। यसभन्दा अगाडि जुन गार्डियन माइक्रो लाइफले आइपिओ निष्कासन गरेर अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ, उक्त कम्पनीको 2500 आसपासमा कारोबार भइरहेको छ। यस्तै खालको कम्पनी रहेको थियो। यस कम्पनीको पनि 2500 भन्दा माथि नै आइपिओ र्याली जान सक्ने सम्भावना रहन्छ। त्यसैले तपाईहरुले 2500 देखि 3000 को बीचमा तपाईले प्रोफिट बुक गर्न सक्नुहुनेछ। अब कुरा गरौँ कम्पनीको आइपिओ नेप्सेमा सूचीकृत कहिले हुन्छ भन्ने विषयमा। कम्पनीको आइपिओ अर्को हप्ता नेप्सेमा सूचीकृत भएर कारोबारमा आउन सक्ने सम्भावना प्रबल रहेको छ। डिम्याट खातामा आइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। त्यसैले अब आगामी साता यस कम्पनीको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबारमा आउन सक्नेछ।